स्याटरडे हो नि त, अनि त्यसैले पनि होला कति धेरै मान्छेहरू छन् क्या। सो हाम्रो फुड चाहिँ आइसकेको छ साथी, जस्ट लाइक हेभेन। ओहो ओहो, पहाडै चढे झैँ। First bite.
Subscribe to my channel.
Hello everyone, welcome and welcome back to my new another video. If you are new here, it's me Laxmi Magar. So साथीहरू, आजको भिडियो हेरेर थाहा पाइसक्नुभयो होला हामी कहाँ छौँ भनेर। हामीहरू चाहिँ छौँ गोदावरी बोटानिकल गार्डनमा साथीहरू। सो हामी चाहिँ यता घुम्न आएको, आज चाहिँ छोरीको छुट्टी हो, त्यसैले हामीहरू चाहिँ माइन्ड फ्रेस गर्न भनेर चाहिँ हामीहरू यता गार्डनमा आएको छौँ साथीहरू। सो हामी चाहिँ यहाँ गेटै यहाँनिर आइसकेको छौँ। सो अब चाहिँ यहाँनिर गेटमा हजुरहरूलाई टिकट काट्नुपर्ने हुन्छ। सो एकजनाको चाहिँ 50 रुपिस समथिङ त्यस्तै छ। अनि यो गार्डनमा चाहिँ म कति पटक आइसकेको छु, 10-12 पटकै भइसकेको छ, त्यही पनि म सधैँ आउँछु। I love this garden. So साथीहरू, हामीहरू चाहिँ आइसकेको छौँ गेटनिर। Here is a gate. मेरो बुढाले त्यहाँनिर टिकट काट्नुहुन्छ, अनि त्यसपछि चाहिँ हामीहरू जान्छौँ भित्र। यहाँनिर हर्स पनि छ त। सो साथीहरू, हामीहरू चाहिँ इन भइसकेको छ, यहाँनिर स्टार्ट भइसकेको छ हाम्रो भिजिट। अगाडि बाबा छोरी हिँड्नुभयो जिस्काएर। सो यो गार्डन चाहिँ मलाई पहिल्यैदेखि एकदमै favourite, my favourite, always favourite garden हो। सो यहाँनिर चाहिँ मेरो धेरै मेमोरीहरू छ बिहे नगर्दादेखिको, त्यसैले पनि होला मलाई अलिक स्पेसियल फिल हुन्छ यो ठाउँ आएपछि चाहिँ साथीहरू। सो अब हामीहरू चाहिँ यहाँबाट टक्क एक राउन्ड घुम्छौँ, अलिकति स्पेसियल ठाउँहरू, अलिकति राम्रो इन्ट्रेस्टिङ ठाउँहरू भयो भने चाहिँ म हजुरलाई पक्का पनि देखाउने छु भिडियोमा। सो यहाँनिर यस्तो शान्त वातावरण छ कि त्यसैले पनि होला कि मलाई यो ठाउँ चाहिँ एकदमै मनपर्छ। अनि फेरि हरियो अनि थरी थरीको फुलहरू अनि रुखहरू कति धेरै थरी थरीको चिजहरू छ नि त, त्यसैले मलाई एकदमै मनपर्छ। सो अब चाहिँ हामीहरू यहाँनिर भित्र जान लागेको। यहाँनिर चाहिँ थरी थरीको फुलहरू छ। यो चाहिँ राष्ट्रिय वनस्पति उद्यान र नेसनल बोटानिकल गार्डन। यो भित्र चाहिँ एकदम थरी थरीको फुलहरू छ साथीहरू। सो म हजुरलाई फुलहरू देखाउने छु, फुलहरू अनि फुलहरूको नाम पनि हुन्छ। यहाँनिर चाहिँ टिकट देखाउनुपर्छ। हामी त गयौँ ल। अब तपाईँहरूलाई म फुलको नाम everything I will show you. अगाडि जाऊ सर। What आम्मा मामा what sissy what? आज स्याटरडे हो नि त, अनि त्यसैले पनि होला कति धेरै मान्छेहरू छन् क्या प्याके जताकतै टिकटक भिडियो। फेरि यस्तो राम्रो छ नि त, अनि फुलहरू थरी थरी। तर यो फुलहरू चाहिँ अहिले ओइलिसकेको रहेछ। मेन त ऊहरूमा हुन्छ क्या, जस्तै कि वैशाखहरूमा हुन्छ नि, वैशाख जेठहरूमा चाहिँ एकदमै हरियो हुन्छ कि, यतातिर हरियो डिफ्रेन्ट डिफ्रेन्ट फुलहरू हुन्छ। तर अहिले त असोज महिना अन्त अनि सुक्नेलाई बेला पनि भइसकेको छ नि त, त्यही पनि हल्का फुल्का छ। यो हो मखमली फुल, थाहै छ होला सबैजनालाई तिहारे फुल। अनि अहिले चाहिँ यहाँनिर तिहारे फुलहरू भर्खर लगाइरहेको रहेछ साथीहरू। पहिलाको पुरानो फुलहरू चाहिँ सबै मासिएछ कता, सुकेछ कता, अब चाहिँ पुरै नयाँ नयाँ फुलहरू लाग्दैछ है। यहाँनिर त बच्चाहरू पानी खेलेर बर्बाद छ हो। यहाँनिर त्यत्रो सानो पुल अनि पुन्टुरी क्युट पुल छ, यहाँ चाहिँ क्युट सानो छ। अनि यहाँनिर चाहिँ सबैजना पानी खेल्दैछन्। तपाईँ दुईजना खेल्नुहुन्न किन? ल जाऊँ त त्यसो भए, नखेल्ने भए जाऊँ न त फेरि। अहिलेको पानी झरेको वाटरफल चाहिँ जापानिज स्टाइल ग्रिन वाटरफल हो रे। टोयलेट यता साइडमै छ रे, अनि ट्रोपिकल हाउस यता छ रे। अब हामी जाँदैछौँ tropical house, just like heaven. तर आज एकदमै भिड, नभए यति धेरै भिड चाहिँ कहिले पनि हुँदैन, किनभने अरू अरू बेला चाहिँ फेरि बुढा र म मात्र आउँथ्यौँ नि त नि बुढा, त्यतिखेर खाली खाली हुन्थ्यो। आज चाहिँ स्याटरडेको डे भएर होला सबै मान्छेहरू पिकनिक आछन्, कोही यतिकै नर्मली ग्रुप ग्रुपमा घुम्न आछन्। ए कति राम्रो छ, हरियो हरियाली अनि शान्त रुखै रुखको बिचमा कस्तो दामी छ। यहाँनिर चाहिँ पुरा लोकेसनहरू देखाइराखेको छ, यी ठाउँहरूको नाम, त्यसपछि फेरि ट्रीहरूको नाम चाहिँ ताकतै छ। यतैबाट जाने, डाइरेक्ट सिधा जाने।
अब चाहिँ हामीहरू जाँदैछौँ यसमा। यहाँनिर चाहिँ डिफ्रेन्ट टाइप्स अफ प्लान्ट्सहरू छ साथीहरू। सो त्यहाँनिर हल्का गएर देखाउँछौँ। पुरा फोटो सेसन चल्दैछ। यो पोखरी कति राम्रो देखिन्छ। यहाँनिर चाहिँ फोटो सोटो भिडियो सिडियो बनाउँछन्। मैले पनि यहाँ एउटा फोटो खिचेँ अनि त्यसपछि हामीहरू जान्छौँ माथि। के भन्नुभएको रे बुढा?
ऊ त्यहाँ उभिनु रे अनि मैले फोटो खिचेँ ए भन्दा हुन्थ्यो त्यहाँ।
यहाँ अगाडिबाट फोटो खिचिदिन्छु नि त भने
ओहो ओहो, पहाडै चढे झैँ गऱ्यो त बाउ छोरी। अब जाने हो यो भित्र। यो भित्र छ डिफ्रेन्ट टाइप्स अफ प्लान्ट्सहरू साथीहरू। सो हजुरलाई देखाउँछु। जान पाउँछ कि पाउँदैन, खुल्ला छ कि छैन?
पाउँछ, खुल्ला छ।
पाउँछ।
यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ बोट बिरुवाहरू।
श्री थन्डर स्यान्डलवुड अम्बा भनेको गुवावा हो है।
अम्बा गुवावा
सर्पगन्धा,
सर्व
this is cactus.
दुख्दैन।
यो पर त यो पर न यो
चाँदनी चाँदनी
यो
नै
यो
अर्जुन
सिमल।
यो टाढी हो यार।
Silk cotton
ल okay, then this much for today. धेरै ट्रीहरू धेरै प्लान्टहरूको बारेमा जान्यौँ। Let's go.
Exit from tropical house.
यताबाट घुमेर उता जाने।
ए यो भ्लगरको पुत्री कता हिँड्ने? लियानाको दिदी बहिनीहरू कता हिँड्ने? हँ? ओइ तिम्रो दिदी बहिनी कता हिँडेको?
दिदी बहिनी
हामी अब हिँडेको,
आमा छोरी
बाटै बाटो
त्यही बाटो छुटेको।
I love you.
फेरि भुइँको भन्छ। यसको त काम छैन के। सो गाइज, हामी चाहिँ अब फर्किन लागेको। हामीहरू पनि घुमेर पुरै एक राउन्ड मारेर हामीहरू चाहिँ अब बाहिर निस्किन लागेको। ऊ बाउछोरी फेरि झगडा।
रिस नउठाउने उठ्यो भने हानिदिन्छु अनि
ओइ अब हामी चाहिँ गेटबाट इन्ड हुन लागेको साथीहरू।
फुल बाबाको मुखमा फालिदिन्छु।
प्र्याङ्क, यसको प्र्याङ्क रे के।
यहाँ फोहोर हुन्छ कि किन हेर्दैन नि?
अन्त हेर्नु न, अनि आफै म प्र्याङ्क गर्छु भनेर त फुल तानेर फालिदिएको, त्यो त प्र्याङ्क रे। यसको प्र्याङ्क, ए प्र्याङ्क सक्सेस भयो सानो। ल जाम, अब भोक लाग्यो, अब गएर खाना खाने।
भोक लाग्यो।
ल
कता
ल, अब हामी चाहिँ यहाँनिर खाना खान आएको छौँ साथीहरू। यो चाहिँ हो Green View Restaurant and Trout Farm. So यहाँनिर चाहिँ आफैले माछा, यहाँ छ माछा, अनि माछा समात्ने अनि खाने रहेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यस्तो पोखरी छ। अब हामीहरू चाहिँ यहाँनिर खाना खान्छौँ साथीहरू। अब जान्छौँ सबैजना भित्र।
छिटो गर्नु।
आयो होला,
आयो उहाँकोमा नि आयो।
एउटा आयो।
के गर्ने बुढी?
हुन्छ, कति चारवटा हो? हुन्छ।
हुन्छ ल।
यो दुईटा उतै खाइदिनु।
सो गाइस, हामी चाहिँ माछा समातेर बसेको छौँ। हाम्रो माछा चाहिँ उहाँ पाक्दैछ। कतिवटा? 4वटा पिस हामीले समातेको। अनि त्यो चाहिँ अहिले पाक्न दिएछौँ, पकाउन दिएछौँ। अब एकछिनमा पाक्यो भने चाहिँ म हजुरलाई डाइरेक्ट देखाउनेवाला छु। हामीलाई भोक पनि अति लागिसकेको छ, घुमेर फिरेर एकदम थकाइ लाग्छ साथीहरू। सो हामी चाहिँ हाम्रो खाना आयो भने गुटुङ खानुपर्ने हुन्छ र त्यसको लागि चाहिँ छिटो बनाइदिनु भनेर भनेको छौँ। I hope छिटो बनाएर ल्याउनु हुनेछ। सो हाम्रो फुड चाहिँ आइसकेको छ साथीहरू। यहाँनिर छ यो भेज खाना हो, अनि त्यसपछि यो ट्राउट माछा भइहाल्यो, अनि त्यसपछि यो चाहिँ फ्राईमा, यो चाहिँ ग्रेभीमा, अनि यहाँनिर चाहिँ मेरो बुढाको खाना, अनि त्यसपछि यहाँनिर चाहिँ मेरो छोरीको plain rice. Now we are ready to eat.
Let's go.
भोक लाग्छ?
Yes.
ल अब खानु, सबैजनालाई भोकले एकदमै बर्बाद भएको साथीहरू। सो अब हामी चाहिँ ढिलो नगरिकन खाना स्टार्ट गर्छौँ। यता चाहिँ स्टार्ट गरिसक्नु भएको छ। First fry fish, first fry.
Second fry.
Tasty मिठो साथीहरू।
मम्मा पनि खान्छु होला दाल।
खाऊ। ग्रेभी हालिदिनु न भन्नु।
मिठो हुन्छ।
सानो सानो फर्स्ट बाइट गाइज।
दाल पनि थोरै हालिदिनु न यहाँ। यहाँ।
So guys, हामीहरू चाहिँ खाना खाइसकेर चाहिँ यहाँनिर हल्का रेस्ट गर्नुभएको छ। बाउ छोरी चाहिँ सुँगुर पल्टे झैँ गरेर पल्टिनु भएको छ। अब चाहिँ हामीहरू घर जानुपर्ने हुन्छ। अब बाहिर जान्छौँ अनि बिल सिल पे गर्छौँ, अनि त्यसपछि घर जान्छौँ साथीहरू। I hope आजको भिडियो हजुरहरूले इन्जोय गर्नुभयो होला। यदि मन पऱ्यो भने लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। पक्कै पनि लाइक कमेन्ट गर्नु होला साथीहरू। सो आजलाई thank you so much and thank you for watching my video. So bye bye साथीहरू।